बाइबलले यसरी भन्छ, हामी आफ्नो चाललाई जाँचेर हेरौँ। के गरौँ? हामी आफ्नो चाललाई जाँचेर हेरौँ। हामी परम प्रभुतिर फर्कौँ। के गरौँ? परम प्रभुतिर फर्कौँ। हामी के छौँ, हामी कस्तो छौँ, इभन एकचोटि याद गरौँ। हामी केही पनि थिएनौँ। हाम्रो पछिल्लो जीवनलाई हेरौँ प्रभुमा आउनुभन्दा अगाडि। जब म मेरो जीवनलाई हेर्छु, I'm nothing. न म मान्छेहरूसँग बोल्न सक्ने मान्छे, न मान्छेहरूसँग म घुलमिल गर्न सक्ने मान्छे, न मसँग कुनै ट्यालेन्ट त्यस्तो। इभन कसैले पठाएर लेखेर पठाइदिएको चिठी दुईजना मान्छेको अगाडि नपढ्न सक्ने मान्छे म। एक दिन मेरो बाबाले एकजना मेरो स्कुलको टिचर आउनु भएको थियो, मलाई थाहा छैन कसैले पठाएको चिठी अगाडि आएर पढ भन्नुभयो। म 8, 9 या 7, 6 तिर कता पढ्दै थिएँ। त्यो चिठी पढ्न नसकेर, एकजना मान्छेको अगाडि चिठी पढ्न नसकेर मैले भक्कु कुरा खाएको छु। I'm nothing. म के पनि थिएन। आज तपाईँहरूको अगाडि उभिएर यसरी बोल्न सक्नु, तपाईँहरूसँग पर्सनल काउन्सिलिङ गर्न सक्नु, that's a miracle. That's a miracle for me. यो मेरो लागि अचम्मको कुरा हो, अचम्मको कुरा हो। म मान्छेसँग घुलमिल गर्न नसक्ने मान्छे, बातचित गर्न नसक्ने मान्छे। बट हेर्नुहोस् त, परमेश्वरको अचम्मको काम। म तपाईँहरूसँग बोल्छु, तपाईँहरूसँग आएर बातचित गर्छु कतिचोटि। यो प्रभुको अचम्मको काम हो, यो प्रभुको अद्भुत काम हो। तपाईँ मेरो जीवन जब हामीले त्यो कुराहरूलाई हेर्छौँ, हामी धन्यवादी बन्छौँ प्रभुप्रति। जबसम्म हामीले त्यो पुरानो कुराहरूलाई हाम्रो व्यक्तिगत जीवनलाई अवलोकन गर्न सक्दैनौँ, तबसम्म तपाईँ र मैले परमेश्वरलाई धन्यवाद दिन सक्दैनौँ। जब एकचोटि फर्केर हेर्दैनौँ नि हाम्रो जीवनलाई, वास्तवमा परमेश्वरले के काम गर्नुभयो त्यो तपाईँ र मैले देख्दैनौँ, कहिले पनि देख्दैनौँ। यसकारण प्रिय, एकचोटि हामीले हाम्रो जीवनलाई फर्केर हेर्न खाँचो छ। हामीले हाम्रो जीवनलाई एकचोटि म को हुँ अहिले फिलहाल अनि हिजो म को थिएँ एकचोटि कम्पेयर गर्न खाँचो छ। मलाई कतिजना मान्छेले पत्याउँथे अनि आज कतिजना मान्छेले पत्याउँदैछ। म कुन चाहिँ ओहदामा थिएँ अनि आज म कहाँ छु, एकचोटि हेर्नुहोस् त। एकचोटि को हुनुहुन्छ यहाँ बुद्धिमानी ज्ञानी? तपाईँहरूलाई कसले पत्याउँथ्यो या मलाई कसले पत्याउँथ्यो त्यो दिन? प्रभु साँच्चै महान हुनुहुन्छ। परमेश्वरको इच्छा तपाईँ र मेरो जीवनमा तपाईँ र मलाई महान बनाउने भएको छ। परमेश्वरको इच्छा तपाईँ र मलाई महान बनाउने उहाँको इच्छा हो। जस्तो परमेश्वर महान हुनुहुन्छ, सेम टु सेम महान बनाउने परमेश्वरको इच्छा हो। यदि तपाईँ र म उहाँको इच्छामा हिँड्छौँ भने, यदि तपाईँ र मैले उत्पत्तिको पुस्तक 1 अध्यायको 28 पदमा हेऱ्यौँ भने, त्योभन्दा अगाडि हामीले 25 पदमा हेऱ्यौँ भने त्यहाँ यसरी लेखिएको छ। म तपाईँहरूको लागि पढ्दैछु। परमेश्वरले पृथ्वीमा जात जातका वन पशुहरू, जात जातका पाल्तु पशुहरू र जमिनमा घस्रने जात जातका जीव जन्तुहरू बनाउनु भयो। अनि परमेश्वरले हेर्नुभयो त्यो असल थियो।
गर्नुहोस्, परमेश्वरले संसारमा हरेक किसिमका जनावरहरू बनाउनु भएको छ, हरेक किसिमका फलफुलहरू बनाउनु भएको छ, हरेक किसिमका रुख बिरुवाहरू बनाउनु भएको छ। इभन हाम्रो कल्पनाले देखेका, हाम्रो आँखाले देखेका, कल्पनामा नपरेका, हामीले सोच्नै नसक्ने कुराहरू समेत परमेश्वरले संसारमा बनाउनु भएको छ। अहिले यस्तो साह्रो टेक्नोलोजीको समय छ, संसारमा के के छ भन्ने कुरा मान्छेलाई थाहा छैन। दिन प्रतिदिन नयाँ नयाँ कुराहरू पत्ता लागिराखेका छन् जो परमेश्वरले आजभन्दा हजारौँ लाखौँ वर्ष अगाडि तयार गरेर राख्नुभएको।
आमेन।
जब यो सबै कुरा बनाइसकेपछि परमेश्वरले हेर्नुभयो, अब यो कुरामाथि शासन गर्ने त कोही पनि छैन, यो कुरामाथि अधिकार गर्ने त कोही पनि छैन। अधिकार कसले गर्न सक्छ? जसले बनाउन सक्यो त्यही व्यक्तिले मात्रै गर्न सक्छ। अर्थात् परमेश्वर जस्तै अर्को कोही एकजना मान्छे चाहियो, कोही एकजना व्यक्ति चाहियो, कोही एउटा पर्सन चाहियो जसले त्यो सबै परमेश्वरले बनाएको कुरालाई के गर्न सक्छ? अधिकार गर्न सक्छ। कोही पनि देख्नु भएन परमेश्वर। परमेश्वर जस्तो सेम टु सेम कोही पनि थिएन। न त गाई थियो, न त गोरु थियो, न त हात्ती थियो, न त संसार। अब जङ्गलको सबैभन्दा ताकतवर जनावर के हो? सिंह, बाघ।
बा सिंह सिंह।
जङ्गलको राजा के हो? सिंह। सिंहलाई हेर्नुभयो परमेश्वर, सिंह परमेश्वर जस्तो थिएन। हालाकि ऊ साहसी थियो, हालाकि ऊ ताकतवर थियो, तर परमेश्वरको स्वरूप जस्तै थिएन। Because परमेश्वर त आत्मा हुनुहुन्छ। तिनीहरू त सबै केवल शरीर मात्रै हुन्, जति पनि जनावर छ, जीवजन्तुहरू छ, रुख बिरुवाहरू छ, यो त शरीर मात्रै हो। यिनीहरूमा प्राण छ, बस त्यति नै हो, आत्मा छैन। मान्छेले आज दुनियाँले, संसारले हरेक जनावरमा आत्मा छ, प्राण छ, के जाति छ, ओ जाति छ भन्छ। पक्का हो, नो डाउट उनीहरूसँग शरीर छ, नो डाउट उनीहरूसँग प्राण छ, तर आत्मा छैन। किनभने परमेश्वरले आफू जस्तै बनाउनु भएको थिएन। कुनै पनि जनावर परमेश्वर जस्तो छैन, कुनै पनि रुख बिरुवा परमेश्वर जस्तो छैन। मण्डली, यो कुरा तपाईँलाई मैले याद गर्नुपर्छ। धेरैले यसरी भन्छ, जति पनि सृष्टि छ त्यहाँ ईश्वरको अंश छ। ईश्वरको अंश के हो? ईश्वरको स्वभाव के हो? याद गर्नुहोस् त, एकछिनको लागि बाघ, सिंह ईश्वरको अंश छ। के ईश्वर त्यस्तो कराएर टोक्ने खालको छ?
छैन,
जनावरमा कुनै मानवता, नम्रता, दया, भलाइ, करुणा हुन्छ? हुँदैन।
हुँदैन, यो
के त्यसो भए हाम्रो ईश्वर त्यस्तै घमण्डी, रिसा हुनुहुन्छ?
हुनुहुन्न।
कसरी हामीले भन्न सक्छौँ ईश्वरको अंश जनावरमा छ? कसरी हामी भन्न सक्छौँ ईश्वरको अंश रुख बिरुवामा छ भनेर? No, never. कहिले पनि ईश्वरको अंश पशुमा छैन, कहिले पनि ईश्वर परमात्माको अंश रुख बिरुवामा छैन।
आमेन।
प्रिय हो, परमेश्वरले हेर्नुभयो त्यो सबै कुरामाथि शासन गर्नलाई अब एकजना व्यक्ति चाहिन्छ जो परमेश्वर जस्तै हुनुपर्छ। जो कस्तो हुनुपर्छ?
परमेश्वर जस्तो हुनु।
परमेश्वर जस्तै हुनुपर्छ। अनि उहाँले भन्नुभयो, अनि परमेश्वरले भन्नुभयो मानिसलाई आफ्नै स्वरूपमा, हाम्रै प्रतिरूपमा, पिता, पुत्र अनि पवित्र आत्माको आफ्नै प्रतिरूपमा, अर्थात् मान्छेलाई पनि जस्तो परमेश्वर आत्मा हुनुहुन्छ त्यस्तै मानिसलाई पनि के बनाउनु भयो? आत्मामा बनाउनु।
हालेलुया।
हिजो अस्ति हामी भर्खर आत्माको, मान्छेको आत्माको सम्मेलनबाट आएका छौँ। आत्मा के हो, मान्छेको आत्मा कस्तो, यो सबै कुरा हामीले बुझाइसकेका छौँ, बुझिसकेका छौँ। त्यहीँनिर मैले बुझाइराख्ने खाँचो छैन र वास्तवमा अस्ति त्यहाँ नजानेहरूको लागि भनिदिन्छु। हेर्दाखेरि त तपाईँ र म शरीरमै छौँ, हेर्दाखेरि त तपाईँ र म शरीरमै छौँ, अनि यो संसार पनि शारीरिक रूपमै छ, आत्मिक रूपमा छैन। यो संसार यो शरीरको आँखा, नाङ्गो आँखाले देख्न सक्ने खालको संसार छ।
अब यो देख्न सक्ने खालको संसारमा राज्य गर्नका लागि देख्न सक्ने खालकै शरीर चाहिन्छ, किनभने यो संसारलाई छुनुपर्छ, यो संसारलाई हेर्नुपर्छ, यो संसारलाई देख्नुपर्छ, यो संसारलाई यसरी हल्लाउनुपर्छ। त्यसको लागि हामीलाई एउटा शरीर चाहिन्छ। यो शरीर त केवल एउटा डेरा मात्रै हो जहाँ हामी आत्मामा बस्छौँ। यो शरीरबाट जब हाम्रो आत्मा निस्केर जान्छ, यो त के हुन्छ? एउटा मुढा मात्रै हुन्छ। यो त एउटा के हुन्छ?
Yes. Hallelujah.
लास मात्रै हुन्छ।
Hallelujah.
यो त एउटा केवल घर जस्तो मात्रै हो। यो बिल्डिङ तपाईँ र मेरो शरीर बस्ने घर हो। त्यस्तै गरेर तपाईँ र मेरो आत्मा बस्ने घर यो हाम्रो शरीर हो। याद गर्नुहोस् त, जब मान्छे बुढो हुन्छ त्यस पछाडि मान्छे के हुन्छ? मर्छ। मरिसकेपछि त्यो कहाँ जान्छ? कसैलाई पनि थाहा छैन। मरिसकेपछि त्यो लासलाई हुनसक्छ कतिजनाको बाउ हुनसक्छ, त्यो हुनसक्छ कतिजनाको बुढा हुनसक्छ, हुनसक्छ कतिको भाइ हुनसक्छ, हुनसक्छ कतिको छोरा हुनसक्छ, हुनसक्छ कतिको नाति हुनसक्छ। त्यसलाई घरभित्र लगेर ओछ्यानमा सुताइराख्छ? राख्दैन। के गर्छ? लगेर डढाउनेले डढाउँछ, गाड्नेले गाड्छ। किन? किन भन्दा उनीहरूलाई थाहा छ अब वास्तविक मान्छे होइन यो, यो त एउटा के हो? शरीर मात्रै हो।
शरीर।
त्यसै गरी प्रिय हो, यो शरीर चाहिँ केवल संसारलाई अधिकार गर्नका लागि परमेश्वरले बनाइदिनु भएको एउटा खोल मात्रै हो, एउटा डेरा मात्रै हो, अरू केही पनि होइन, Nothing else.
Yes. Yes.
यहाँभन्दा ज्यादा केही पनि होइन। तर वास्तविक मान्छे चाहिँ आत्मा हो, जस्तो परमेश्वर पनि आत्मा हुनुहुन्छ। मान्छेले यसरी भन्छ नि, कसले परमेश्वरलाई देखेको छ? वास्तवमै परमेश्वरलाई कसैले देखेको छैन, किनभने हामी सबैजना शरीरमा छौँ। एकैजना व्यक्ति आदमले मात्रै देखेको थियो परमेश्वरलाई,
Hallelujah.
एकैजना व्यक्ति आदमले मात्रै देखेको थियो। अब नयाँ नियममा हेर्ने हो भने प्रभु येशूले देख्नु भएको छ, किनभने प्रभु येशू स्वयं परमेश्वर पनि हुनुहुन्थ्यो। मान्छेको तर्फले हेर्दा उहाँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो। उहाँले बाहेक अरू कसैले देखेको छैन अहिले नयाँ नियम। यसकारण परमेश्वरले यसरी भन्नुभयो, आऊ हामी आफ्नै प्रतिरूपमा के गरौँ, मान्छेलाई बनाऊ। यसको मतलब यो हो कि परमेश्वरले जे जति कुराहरू बनाउनु भएको थियो त्यो कुराहरूमाथि परमेश्वरले के गर्नुभयो, हामीलाई अधिकार दिनुभयो। जब अलिकति मुनि 28 पदमा हेर्नुभयो भने तपाईँले त्यहाँ देख्नुहुन्छ परमेश्वरले मानिसलाई यस्तो बनाउनु भयो, हरेक पशुहरूमाथि, हरेक माछाहरूमाथि, हरेक जे जति उहाँले बनाउनु भएको छ ती सबैमाथि अधिकार दिनुभयो। यसकारण त आजको दिनमा पनि मान्छेले हेर्नुहोस् त, कत्रो ठुलो बलवन्त हात्ती, हात्तीको बल र मान्छेको बल मिल्छ?
मिल्दैन,
मिल्दैन। तर त्यसलाई हात्तीले अधीन गर्छ र गर्दैन। मान्छेले हात्तीलाई सघाएर उसले आफ्नो काममा लगाउँछ। यदि हेर्नुभयो भने कतिजना मान्छेको घरमा बाघ पालेको हुन्छ। बाघले हामी जङ्गलमा भेट्यो भने हामीलाई छोड्छ?
छोड्दैन,
त्यस्तो बाघलाई, त्यस्तो खुङ्खार बाघलाई मान्छेले के गरेको छ? घरमा पालेको छ, चिडियाखानामा ल्याएर राखेको छ, सर्पहरू पालेको छ कति ठाउँमा।
पालेको छ।
हौ, हरेक चिजलाई मान्छेले अधीन गरेको छ। जमिनमा मुनि मुनि भएका कुराहरू, त्यो सुन, चाँदी, हिरा मोती कसले निकालेको छ? हिरा मोतीले मान्छेलाई लगेको हो त्यहाँ? मान्छेले निकालेर ल्याएको छ। एभ्रिथिङ is परमेश्वरले के गर्नु हुँदैछ यहाँनिर? हरेक कुराहरूलाई परमेश्वरले मानिस जातिलाई अधीनता गर्न दिनुभयो। मानिस जातिलाई हरेक कुरामाथि अधिकार दिनुभयो। अर्कोतर्फले यसरी हेर्नुहुन्छ भने जस्तो परमेश्वर त्यस्तै तपाईँ र म, अर्थात् हामी कहिल्यै पनि नमर्ने गरी परमेश्वरले बनाउनु भएको।
Yes.
हामीलाई कहिल्यै पनि नमर्ने गरी। एउटा उखान छ संसारमा, उहिले उहिले ईश्वरले चाहिँ कागको मुखमा चाहिँ अमरको बुटी पठाएको थियो अरे, अनि खोलाको डिलमा काग भनेर कराउँदाखेरि त्यो बुटी बगाइहाल्यो र त्यहाँदेखि मान्छे मर्ने भएको अरे। उहिलेको बुढाबुढीले बनाएको उखान तपाईँ र मैले सुनेकै होला। वास्तवमा परमेश्वर मान्छेको इच्छा के हो, मान्छेको आत्माले के खोज्दैछ भन्दा अब मान्छे मर्छ भन्ने कुरा मान्छेलाई डर छ। यो समय मान्छे पापमा गिरेको कारणले गर्दा मान्छे मर्छ, मान्छेले कसरी बाँच्ने भन्ने त्यसको कुराहरू खोजिराखेको छ, उसले मान्छेले बाटो खोजिराखेको छ। यसकारण विभिन्न किसिमका उखान र किम्बदन्तीहरू बनेको छ। तर म तपाईँलाई बताइदिउँ, परमेश्वरले सुरुमा नै मान्छे कहिले पनि नमर्ने गरी बनाउनु भएको,
Yes.
कहिले पनि कहिले पनि नमर्ने गरी।
Hallelujah.
अहिले तपाईँ र मलाई शरीरमा बिमारी लाग्छ, दुःख आउँछ, बित्था बित्थाको रोगहरू आउँछ हाम्रो शरीरमा। कसैको कम्मर दुख्ने, कसैलाई के, कसैलाई टिबी, कसैलाई ब्लड प्रेसर, कसैलाई डायबिटिज, हिजो अस्ति कोरोना, अब फेरि के के कोरोना आउने पनि थाहा छैन। बाइबलमा भनेको मत्ती 24 अध्यायमा भनेको रोग बिमारीहरू त आएकै छैन त दुनियाँमा। हिजो अस्तिको कोरोनाले त्यस्तो हालत पर्यो। बाइबलमा लेखेको छ यदि परमेश्वरले दया नगरेको भए त्यो दिनमा जीवित त एउटै पनि रहने थिएन भनेर प्रभुको वचनमा लेखेको छ। त्यस्ता भयङ्कर रूढी महामारीहरू त अब कहिले आउने हो थाहा छैन हामीलाई। त्यो दिन कस्तो हुन्छ होला। त्यो केही पनि बिमारी नलाग्ने गरी परमेश्वरले बनाउनु भएको थियो। तर दुःखको कुरा, जब मान्छे पापमा फस्यो, अब यो सबै कुरा हामी माथि आयो। अब यो सबै कुरा हामी माथि आउने भयो। तर परमेश्वरलाई धन्यवाद होस्, तर परमेश्वरलाई धन्यवाद होस्, जब तपाईँ र मैले प्रभु येशूलाई विश्वास गरिसकेपछि तपाईँ र मेरो जीवन अब शक्तिशाली जीवन। हामी हरेक बिमारीमाथि अधिकार गर्न सक्छौँ, हामी हरेक रोगमाथि अधिकार गर्न सक्छौँ, हामी हरेक गरिबीमाथि अधिकार गर्न सक्छौँ, हामी हरेक दुःखमाथि अधिकार गर्न सक्छौँ।
Yes. हालेलुया.
परमेश्वरले अगाडिबाटै आशिष दिइसक्नु भएको छ। एफिसी 1:3 पदलाई तपाईँ र मैले हेर्छौँ भने त्यहाँ यसरी लेखेको छ, परमेश्वरले सबै आत्मिक आशिषहरूद्वारा हामीलाई आत्मामा आशिषित तुल्याउनु भएको छ भनेर लेखेको छ। सबै आत्मिक आशिषहरू हामीलाई परमेश्वरले दिइसक्नु भएको छ भनेर लेखेको छ। तर दुःखको कुरा आजको दिन विश्वासीहरू आशिषित छैन। तर दुःखको कुरा आज विश्वासीहरूलाई यो कुरै थाहा छैन। विश्वासीहरू यता र उता भागिराखेको छ, कुदिराखेको छ, एउटा नोकरको जिन्दगी विश्वासीहरूले जिराखेको छ। Why? Because they don't know. विश्वासीहरूलाई थाहा छैन यो कुरा। मेरो अधिकार चाहिँ के हो? परमेश्वरले मलाई के अधिकार दिएर राख्नु भएको छ? विश्वासीहरूलाई थाहा छैन यो कुरा। प्रभुमा विश्वास गर्नेहरूलाई थाहा छैन। उनीहरू एउटा नोकरको जिन्दगी, एउटा गधाको जिन्दगी जिराखेको छ। थर्ड क्लासभन्दा थर्ड क्लास जिन्दगी उनीहरूको भइराखेको छ। आज हस्पिटलमा जाउँ, सबैभन्दा ज्यादा बिमारी को हुन्छ? विश्वासीहरू। हस्पिटलमा गएर खोज्नुहोस्, त्यहाँ हेर्नुहोस् वार्डमा बसेर कहिले सबैभन्दा ज्यादा बिमारी विश्वासीहरू छ। हिलिङ क्रुसेड राख्नुहोस्, सबैभन्दा ज्यादा बिमारी विश्वासीहरू आउँछ। मलाई यता दुख्यो, मलाई उता दुख्यो, मलाई यस्तो छ, मलाई उस्तो छ। तर दुःखको कुरा के हो, उनीहरूले यो कुरालाई थाहा गरेको छैन कि परमेश्वरले उनीहरूलाई के अधिकार दिनुभएको छ। इक्जाम्पल दिन चाहन्छु, यदि मेरो बाबाले 50 लाख रुपियाँ, 50 करोड रुपियाँको चेक चाहिँ मेरो लागि अलरेडी राखिदिइराख्नु भएको छ, घरमा गएँ भने, तर म घरमा नगएर यहाँनिर दुःख गरिबस्छु भने के मेरो बाबाको गल्ती हो?
होइन।
त्यसो हो भने परमेश्वरले त सबै आत्मिक आशिष दिइसक्नु भएको छ। तपाईँ र मैले त्यो आशिषलाई रिसिभ गर्दैनौँ भने के परमेश्वरको गल्ती हो?
होइन।
मण्डली विश्वासीहरू, प्रभु येशूलाई विश्वास गर्ने मानिसहरू, प्रभुलाई मेरो उद्धारकर्ता, मेरो मुक्तिदाता, मेरो परमेश्वर भन्ने मान्छेहरू, तपाईँहरूले यो कुरालाई याद गर्नुहोस् कि परमेश्वरले तपाईँलाई आशिष अलरेडी दिइसक्नु भएको छ।
हालेलुया.
यदि कमी छ भने अब तपाईँ र म कमी छ भने तपाईँ र मैले देख्न सकेका छैनौँ, कमी छ भने तपाईँ र मैले हेर्न सकेका छैनौँ, तपाईँ र मैले परमेश्वरको वचनमा पढ्न सकेका छैनौँ कि परमेश्वरले के आशिष तपाईँ र मलाई दिनुभएको छ। तपाईँ र मैले यस I receive, यस यो कुरालाई म ग्रहण गर्छु, यस यो कुरा मेरो लागि हो, यस परमेश्वरले मलाई दिनुभएको भनेर जब यो चेतनामा तपाईँ आउनुहुन्छ नि, तपाईँ र मेरो जीवनमा मिराकल सुरु हुन्छ।
यस.
हाम्रो मण्डलीमा एक दुईजना व्यक्तिहरू कन्फ्युज छ, हाम्रो मण्डलीमा एक दुईजना मान्छे कन्फ्युज छ।
आमेन.
यस्तो कुरा बारम्बार घटिरहेको छ, त्यस्तो कुरा यस्तो भइरहेको छ। वाइ? मलाई हिजो बेलुका एकजनाले सोध्नु, पास्टर बाबु भन्नुहोस् न, होइन हाम्रो मण्डलीमा एउटालाई यस्तो एउटा केही कुरा भयो भने अर्कोलाई पनि त्यस्तै हुन्छ, अर्कोलाई त्यस्तो कुरा केही भयो भने त्यस्तै हुन्छ उसलाई पनि, किन पास्टर बाबु भन्दै थियो। त्यसको एन्सर म आज दिँदैछु। हरेक विश्वासीले परमेश्वरले मलाई के अधिकार दिनुभएको छ जान्न सक्नुपर्छ। हामीले जानेकै छैन त्यस्तो हुन्छ, हामीले बुझेकै छैन त्यस्तै हुन्छ। यदि तपाईँ र मैले परमेश्वरले के अधिकार दिनुभयो, यहाँ हेर्नुहोस् त, एफिसीको किताब 1 अध्यायको 3 पद अघि मैले भन्दै थिएँ, यहाँ यसरी लेखिएको छ, हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पितालाई प्रशंसा होस्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा, हेलो, संसारमा होइन, स्वर्गीय स्थानहरूमा, किनभने तपाईँ र म के हो? आत्मा हो।
आत्मा।
तपाईँ र म चाहिँ आत्मा हो। प्रभुलाई विश्वास गरेपछि तपाईँ र मेरो अधिकार चाहिँ स्वर्गीय स्थानमा हो।
Yes.
जब तपाईँ र मैले विश्वास गर्छौँ, तपाईँ र मेरो जग्गा यो संसार होइन। जरुर हामी संसारमा बस्छौँ, जरुर हामी संसारमा हिँड्छौँ, जरुर हामी संसारमा खान्छौँ, तर तपाईँ र मेरो स्थान चाहिँ त्यो ठाउँमा नियुक्त भइसकेको हुन्छ, स्वर्गीय स्थानमा।
Hallelujah.
प्रिय, त्यसकारण प्रभुको वचनले भन्छ, स्वर्गीय स्थानमा हरेक आत्मिक आशिषले ख्रिस्टमा आशिषित तुल्याइसक्नु भएको छ। हामीलाई Direct हामीलाई होइन, प्रभुबाट, यीशुबाट तपाईँ र मलाई।
Yes.
हामी धेरै विश्वासीहरू सिधै के गर्न चाहन्छौँ? दुःख गरेर हुन्छ कि खटेर हुन्छ कि आशिष लिन चाहन्छौँ, खटेर आशिष लिन चाहन्छौँ। तर दुःखको कुरा, हामी त्यसरी आशिष पाउन सक्दैनौँ। हामीले येशूमा भएर आशिष लिनुपर्छ, हामीले येशूमा भएर अधिकार लिनुपर्छ, हामीले येशूमा भएर तपाईँ र मैले हरेक बिमारीमाथि अधिकार गर्नुपर्छ।
Yes. Yes. Hallelujah. Yes. Yes.
यसकारण प्रिय मण्डली हो, तपाईँ र मलाई प्रभुको वचनले यसरी भन्दछ, मेरो नाउँमा, अर्थात् प्रभु येशूको नाउँमा तिमीहरूले केही कुरा माग्यौ भने त्यो पाउनेछौ, राइट?
Yes. Hallelujah. Yes.
जब तपाईँ र मैले येशूको नाउँमा केही कुरा माग्छौँ, केही कुरा माग्छौँ, प्रभुलाई भन्छौँ, येशूको कुरा नाउँमा केही कुरा दाबी गर्छौँ, यस ओभियसली तपाईँ र मेरो लागि हुन्छ।
Yes.
याद गर्नुहोस् त, ए शैतान येशूको नाउँमा भाग भन्नुहोस् त, त्यो बिमारी जाति हुन्छ।
Yes. Hallelujah.
फेरि रुपियाँ पैसा कमाउने बेलामा चाहिँ किन येशूको नाउँमा नभन्ने? जे काम गर्नुहुन्छ तपाईँ, म येशूको नाउँमा गर्छु, म आशिषित हुन्छु। चेतनालाई अब चेन्ज गरौँ हामी, तरिकालाई, सोच्ने तरिकालाई हामी चेन्ज गरौँ। भएन भएन, म खत्तम, म सकिएँ, मलाई यस्तो, फलानु यस्तो, ढिस्काना यस्तो। जब तपाईँ र मैले भन्न सुरु गर्छौँ नि, साँच्चै त्यो मान्छे त्यस्तै नै भएको हुन्छ। जब भएन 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 भन्नुहुन्छ नि, तपाईँ त्यस्तै हुनुहुन्छ। हुनसक्छ तपाईँको जीवनमा छैन, तर म येशूको नाउँमा आशिषित छु, मलाई परमेश्वरले आशिष दिनुभएको छ, मलाई प्रभुले आशिषित तुल्याउनु भएको छ, मलाई परमेश्वरले ख्रीष्टमा स्वर्गीय स्थानमा आशिष, आत्मिक आशिष दिइसक्नु भएको छ। जब भन्न सुरु गर्नुहुन्छ नि, दिनै पछि लगातार, वास्तवमै तपाईँ कति बेला आशिषित भइसक्छ तपाईँ पनि जान्दैन। मैले अघि भर्खरै भने त, म एउटा चिठी लेखेर पठाइदिएको चिठी पढ्न नसक्ने मान्छे, गाउनु बजाउनुको त कुरा परको कुरा हो, मान्छेसँग फेस गर्ने कुरा त त्यो दूरको कुरा हो।
Hallelujah.
ट्यालेन्ट त अब तपाईँले देखिहाल्नुभयो मेरोमा नथिङ नथिङ। तर आज म प्रभुलाई धन्यवाद दिन्छु। आज प्रभुको अनुग्रह, आज प्रभुको अनुग्रहले धेरै मान्छेले मलाई चिन्छ। इभन आज म यहाँनिर पास्टर बनेर खडा छु।
Hallelujah. Hallelujah. Yes.
What is this? यो के हो? प्रभुको अनुग्रह,
Yes.
प्रभुको अनुग्रह, प्रभुको आशिष। प्रिय, केवल यो आत्मिक क्षेत्रको कुरा मात्रै गरिराखेको छुइनँ मैले, सांसारिक क्षेत्रमा पनि हामी धेरै लगातार कोसिस गर्छौँ, नानीहरूलाई दामी दामी स्कुलमा पढाउन चाहन्छौँ। के को लागि? नानीको भविष्य बनाउनका लागि। तर वास्तवमा प्रभुको वचनमा यहाँ यसरी लेखेको छ, भविष्य बनाउने त मेरो काम हो, तेरो काम होइन।
Hallelujah.
वाह, यस्तो रहस्यको कुरा, यर्मिया 29:11 पदमा प्रभुले यसरी भन्नुहुन्छ, मैले तेरो निम्ति बनाएको योजना तेरो बुराइको लागि होइन, तर तेरो भलाइको लागि, तेरो भविष्य बनाउन र तँलाई आशा दिनको लागि।
Amen. Hallelujah.
वाह, प्रभुको वचनमा तपाईँ र मैले यो कुरा देख्छौँ।
Yes, I receive.
जब तपाईँ र मैले पढ्छौँ भने प्रभुको वचनमा के तैँले सुर्ता गरेर सेतो केशलाई कालो बनाउन सक्छस्? प्रभुको वचनले सोध्छ, परमेश्वरले तपाईँलाई मलाई सोध्नुहुन्छ, सक्नुहुन्छ सेतो केशलाई कालो गर्नु?
सक्दैन,
अलिकति ज्यादा सोचेर फिक्री गरेर के तेरो आयुमा एक बित्ता आयु थप्न सक्छस् भनेर प्रभुले सोध्नुहुन्छ।
सकिन्न, सकिन्न।
के हामी सक्छौँ? No, never. त्यसो हो भने किन हामी दुनियाँभरको फिक्री गर्छौँ? किन हामी दुनियाँभरको चिन्ता गर्छौँ? क्लियरली प्रभुको वचनमा लेखेको छ त, तिमीलाई जे कुरा इच्छा लाग्छ माग मेरो नाउँ, अर्थात् यीशुको नाउँ,
आमेन।
पिताले त्यो तिमीलाई दिनुहुन्छ। याद गर्नुहोस् त, आज दुनियाँमा लाखजना मान्छेहरू छ, करोडौँ मान्छेहरू छ, अरबौँ मान्छेहरू छ, जसले भविष्य बनाउन चाहन्छ, जसले असल भविष्य बनाउन चाहन्छ, जसले तिनीहरूले आफ्नो भविष्य बनाउन चाहन्छ। के तिनीहरू सबैले भविष्य बनाउन सकेका छन्?
छैन।
तर जसले प्रभुमा भरोसा गर्छ, जसले प्रभु येशूको नाउँमा माग्छ, जसले प्रभुलाई चिन्छ, जसले प्रभुलाई जान्दछ, त्यो व्यक्तिको भविष्य साँच्चै बनेको छ।
Yes, hallelujah.
हाम्रै मण्डलीमा उदाहरणहरू छन् धेरैजना,
Yes.
हामीलाई थाहा छ, हाम्रै मण्डलीमा छन् त घटना यस्तो। यसकारण प्रिय हो मण्डली हो, तपाईँ र मैले यो कुरालाई बुझ्नुपर्छ, यो कुरालाई जान्नुपर्छ कि तपाईँ र मेरो अधिकार प्रभुले दिनुभएको छ।
Amen.
तपाईँ र म त्यत्तिकै यो संसारमा छैनौँ, तपाईँ र म यो संसारमा राज्य गर्नका लागि छौँ, शासन गर्नका लागि छौँ।
Yes, hallelujah.
तपाईँ र म यो संसारमा अधिकार गर्नका लागि छौँ।
Hallelujah. Oh, Riba Sida Hadala Papa.
तपाईँ र म दुःखमा पर्नका लागि होइन, बिमारीमा पर्नका लागि होइन, कष्टमा पर्नका लागि होइन, समस्यामा रुनका लागि होइन, तर तपाईँ र म त्यो समस्यामाथि, ए समस्या, ए दुःख, ए बिमारी, म चाहिँ येशूको रगतले
Yes. Hallelujah. Hallelujah. Ah, ah, ah. Yes. Yes. Hallelujah.
म आशिषित छु।
Ah. Yes.
ए शैतान, म चाहिँ आशिषित छु भन्नका लागि यो ठाउँमा छु।
Yes. Ah.
शासन गर्नेको मतलब यहाँ लडाइँ गर्नु भनेको होइन, यहाँ राजा दुनियाँको राजा हुनु भनेको होइन। ओभियसली परमेश्वरको इच्छा भयो भने त्यो पनि हुन्छ, नो डाउट। तर शासन गर्नुको मतलब हो त्यो बिमारीमाथि, त्यो हैजामाथि, त्यो कष्टमाथि, त्यो दुःखमाथि, त्यो समस्यामाथि, त्यो शैतानमाथि, कोही मान्छेमाथि होइन। ओभियसली परमेश्वरको इच्छा भयो भने, नेपालको राजा भयो भने के भयो त? त्यो रुने कुरा हो, दुःखको कुरा हो?
होइन।
होइन। नो डाउट यो परमेश्वर जे पनि गर्न सक्नुहुन्छ तपाईँ र मलाई, यदि हामी उहाँलाई असलसँग महिमा उहाँलाई दिन्छौँ भने, उहाँको इच्छा अनुसार हिँड्छौँ भने, उहाँको इच्छा अनुसार हिँड्ने दानियल जो 17 वर्षको थियो, उसले सारा विश्वलाई हल्लाएको थियो उसको समयमा।
Yes, hallelujah.
यहोशू उसको समयमा ऊ 29 वर्षको थियो, उसले दुनियाँलाई हल्लाइदिएको थियो उसको समयमा।
Yes, hallelujah.
परमेश्वरको इच्छा अनुसार हिँड्ने व्यक्ति।
Yes.
Samuel जब सानो नानी थियो, उसले सारा इजरायलको लागि अगमबानी गर्थ्यो, सारा विश्वको लागि अगमबानी गर्थ्यो।
Hallelujah.
यर्मिया सानो 7 वर्षको दुधे बालक थियो, त्यो बेला उसले विश्वलाई अगमबानी गर्थ्यो। अगर परमेश्वरको इच्छा अनुसार हिँड्ने व्यक्तिलाई परमेश्वरले जसरी पनि चलाउन सक्नुहुन्छ, तर सबैजना व्यक्तिको लागि परमेश्वरको एउटै इच्छा हो, ऊ गरिबी रहनका लागि होइन, उसले गरिबीमाथि अधिकार गर्नका लागि हो, बिमारी पर्नका लागि होइन, बिमारीमाथि अधिकार गर्नका लागि।
Hallelujah. Yes.
विश्वासीको अधिकार प्रिय हो, तपाईँ र मेरो अधिकार यो हो। परमेश्वरको इच्छा चाहिँ यो हो। तपाईँ र मलाई जहिले आँसु बगाइराख्नका लागि, गरिराख्नका लागि प्रभुले बनाउनु भएको होइन, तर तपाईँमाथि आएको समस्यालाई हकार्नका लागि, ए सिंह जस्तो गर्जिनका लागि प्रभुले यो दुनियाँमा बनाउनु भएको। उहाँको नाउँ येशूको नाउँमा गर्जिनु। भजन 8 अध्यायको 4, 8 अध्यायको 4, 5, 6, 7, 8 त्यहाँ यसरी लेखिएको छ, हे परमेश्वर, मान्छे के हो? दाउद एकजना राजा छ, उसको मनमा एउटा क्वेसन आउँछ, मान्छे के हो? तपाईँले किन यति साह्रो वास्ता गर्नुहुन्छ मान्छेलाई?
आज धेरै मान्छेको मनमा उखान, यो एउटा मनमा यो विचार आएको छ, यसले गर्दा गौतम बुद्ध ऊ के भन्छ एउटा राजाबाट भगवान भयो। एउटा विचारले नै हो। मान्छे के हो, किन मान्छे मर्छ? ऊ एउटा राजा थियो त्यो बेला। जब उसले मरेको मान्छेलाई देख्यो, उसको क्वेसन भयो मनमा, मान्छे किन मर्छ? ऊ निस्क्यो त्यहाँदेखि तपस्या गर्न। जब परमेश्वरले उसको जीवनमा रहस्य खोलिदिनु भयो, आज दुनियाँमा उसलाई भगवान भन्छ मान्छे। नो डाउट धेरै ज्ञानी व्यक्ति हुनुहुन्छ उहाँ, महान ज्ञानी व्यक्ति हुनुहुन्छ उहाँ। प्रिय, राजा दाउदको जीवनमा पनि एउटा क्वेसन आएको थियो, प्रभु मान्छे के हो, मान्छे को हो, किन तपाईँले मानिसलाई यति साह्रो वास्ता गर्नुहुन्छ, किन तपाईँले आफ्नो सबै कामहरूमाथि उसलाई अधिकार दिनुभयो, किन? उसले क्वेसन गर्छ प्रभुलाई, तपाईँभन्दा अलिकति मात्रै तल कसरी बनाउनु भयो प्रभु, किन बनाउनु भयो भनेर उसले प्रभुलाई क्वेसन गर्छ। त्यसको एन्सर भजनसङ्ग्रह 116 को 15 र 16 पदमा प्रभुले दिनुहुन्छ, स्वर्ग त परमेश्वरको, पृथ्वी मानिस जातिको लागि परमेश्वर।
Hallelujah.
Hallelujah, Hallelujah.
Hallelujah. Yes, hallelujah.
प्रभु कति महान हुनुहुन्छ, प्रभु कति महान हुनुहुन्छ। जस्तो प्रभु त्यस्तै तपाईँ र मलाई। भजनसङ्ग्रह 82 को 7 8 9 6 5 4 3 जब तपाईँ र मैले पढ्छौँ, त्यहाँ हामीले देख्छौँ तपाईँ र म त परमेश्वर जस्तै छौँ। साना साना ईश्वरहरू भन्नुभएको छ त्यहाँ परमेश्वरले।
Yes.
तपाईँ र मलाई जसले येशूलाई विश्वास गर्छ।
Hallelujah.
नयाँ नियममा आएर हेर्छौँ भने कलस्सीको पुस्तक 1 अध्यायको 27 पदमा Christ in you the hope of glory, परमेश्वर महिमाको आशा, येशू महिमाको आशा तपाईँ र म भित्र।
Glory.
अब महिमाको आशा तपाईँ र म भित्र।
Amen.
जस्तो येशू त्यस्तै तपाईँ र म। पहिलो यूहन्ना 4:17 पद, जस्तो येशू त्यस्तै तपाईँ र म। कति शक्तिशाली कुरा। येशूले के गर्नुहुन्थ्यो? भूतहरू निक्लेर जा भन्नुहुन्थ्यो कि अबुई भूत लागेछ अबुई, यसो गर्नुहुन्थ्यो।
हुन्न, लेखेको छैन।
बाइबल लेख्नु भएको छ। जब लाजरस मर्यो, अबुई लाजरस मर्यो प्रभु के गर्नु, यसो भन्नुभएको छ।
भन्नुभएको छैन।
के भन्नुभएको छ? ए लाजरस उठेर बाहिर आयो।
लाजर उठेर बाहिर आइज।
आएको छ।
Yes.
धेरै वर्षसम्म ऊ पास्टर भएको छ, क्रिस्चियन मण्डलीको पास्टर भएको छ। यस्ता हजारौँ घटनाहरू छ प्रिय आजको दिन। आज स्टिल आज पनि मैले अस्ति भन्दै थिएँ, हाम्रै मण्डलीमा तीन तीनचोटि मरेको मान्छे छ, जिउँदो भएको मान्छे छ। अस्ति मैले तपाईँलाई इक्जाम्पल दिँदै थिएँ। प्रिय, God can everything, anything for us. परमेश्वरले जे पनि गर्न सक्नुहुन्छ तपाईँ र मेरो निम्ति, अनि गरिसक्नु भएको छ। गर्नुहुन्छ मात्रै होइन, गरिसक्नु भएको छ। फरक यति हो, तपाईँ र मैले देख्नुपर्छ। तपाईँ र मैले देखेको छैनौँ, अब देख्न सुरु गर्नुपर्छ। तपाईँ र मैले देख्ने चाबी चाहिँ यही हो कि परमेश्वरको वचनलाई जब पढ्छौँ, त्यस पछाडि परमेश्वरको वचनमा गरेका वाचाहरू यस मेरो लागि हो यो, यस मेरो लागि हो यो, प्रभु येशूको नाउँमा मेरो लागि हो भनेर जब भन्न सुरु गर्छौँ, घोषणा गर्न सुरु गर्छौँ, हामीलाई थाहै हुँदैन हामी कति बेला त्यो आशिषमा हिँड्न थालिसकेका हुन्छौँ।
Hallelujah.
त्यस कारणले प्रिय, आज तपाईँलाई म आह्वान गर्छु, आज तपाईँलाई म आह्वान गर्छु, परमेश्वरले तपाईँ र मलाई लुते व्यक्ति बनाउनु भएको छैन। हुन त शरीरमा लुते नै होला म जस्तै, तर तपाईँ र म शक्तिशाली छौँ।
Yes.
तपाईँ र म अधिकार पाएका व्यक्तिहरू।
Hallelujah.
तपाईँ र मलाई कसैले छुन सक्दैन, न त राजाले न त बादशाहले, दुनियाँमा कसैले छुन सक्दैन यदि तपाईँ र म साँच्चै अधिकारमा हिँड्छौँ भने।
Amen. Yes. Amen.
जब परमेश्वरको अधिकारमा हिँड्छौँ भने नि बाइबलमा लेखेको छ, प्रेरितको किताब 5 अध्यायमा यसरी लेखेको छ, दुनियाँका शासकहरूले, मानिसका शासकहरूले, जनताका शासकहरू, मानिसहरू उहाँ पत्रुसहरूसँग आएर भेट गर्नका लागि डराउँथे भनेर लेखेको छ। प्रेरित 2:42 पढ्नुभयो भने त्यहाँ यसरी लेखेको छ, दुनियाँमा हलचल भयो, संसारभरि डर फैलियो भनेर लेखेको छ। जब मण्डलीले आफ्नो अधिकार हातमा लिन्छ नि प्रिय, जब मण्डलीले अधिकार हातमा लिन्छ नि, दुनियाँलाई उलट पुलट गरिदिन्छ, दुनियाँलाई उलट पुलट गरिदिन्छ।
Yes.
त्यो अधिकार प्रभुले तपाईँलाई दिएको छ, मलाई दिएको छ।
Yes. Yes.
एउटा मण्डलीले जब आफ्नो अधिकारलाई वास्तवमै परमेश्वरले दिनुभएको अधिकारलाई बुझ्छ नि, दुनियाँ उलट पुलट गरिदिन्छ। जब एउटा व्यक्तिले आफ्नो अधिकारलाई बुझ्छ नि, दुनियाँ उलट पुलट गरिदिन्छ।
Hallelujah.
किनभने त्यो परमेश्वरले दिनुभएको हो। किनभने त्यो कसले दिएको? परमेश्वरले दिनुभएको।
परमेश्वरले।
याद गर्नुहोस् तपाईँहरूले नै, हाम्रै मण्डलीमा हेर्नु, हाम्रोमा कस्तो व्यक्तिहरू हुनुहुन्थ्यो हिजो, के खाने के नखाने व्यक्तिहरू हुनुहुन्थ्यो। एकजना व्यक्तिले जब कुरा बुझ्यो, आज हामी यहाँ मण्डली खडा छौँ,
यस.
के यो उलट पुलट होइन?
हालेलुया. हो।
यसरी लाखौँ मान्छेलाई उलट पुलट गर्न सक्छौँ आज। अब यहाँ अहिले हामीसँग चन्दन छ, हिजोको दिनमा ऊ कस्तो थियो? कसैले यो मान्छेलाई भन्नुहोस् त, यसरी कसैले यो मान्छेलाई भन्नुहोस् त, यहाँ तँ चाहिँ यस्तो खालको मान्छे होस्, तँ खत्तम मान्छे होस्, कसैले भन्नुहोस् त उसलाई, तैँले प्रभुलाई विश्वास खत्तम गरिस् काम भन्नुहोस् त, कसैले भन्नु सक्छ?
सक्दैन।
जब यसो भन्छ उसले भन्छ, ओइ मैले चाहिँ प्रभुलाई विश्वास गरेर म चाहिँ यस्तो खालको मान्छे हो, आज हेरी छाती खुल्ला गयो, धडक से भन्नु सक्छ।
Yes. Hallelujah.
Thank you, धडक से भन्नु सक्छ।
Yes.
के उलट पुलट होइन?
हो।
प्रिय, यस कारणले गर्दा तपाईँ र मैले यो त जस्ट इक्जाम्पल दिएको एकजना त, हामीसँग त सबै यहाँनिर जतिजना छौँ सबैजना इक्जाम्पलै इक्जाम्पल छ हाम्रो मण्डलीमा। त कोही पनि यस्तो व्यक्ति छैन जो इक्जाम्पल छैन, किनभने कोही पनि मान्छे राम्रो थिएन हाम्रो मण्डलीमा पहिले, सबै बेकारको मान्छेहरू थिए सबैजना।
Yes.
तर आज असल असल मान्छेहरू छ।
Hallelujah.
प्रभुलाई म धन्यवाद।
Hallelujah. Yes.
That's a authority, that's a authority, that's a परमेश्वरले दिएको अधिकारलाई प्रयोग गर्नु, अधिकारलाई जान्दाखेरिको घटना हो यो प्रिय।
Amen. Yes.
जरुर हामी धेरै छैनौँ आज, तर मेरो घोषणा हो, म त्यो देख्छु यहाँ हजारौँ मान्छे छ,
Yes. Hallelujah.
यो मण्डली हजारौँ हुन्छ एक दिन।
Amen.
म यो घोषणा गर्छु, मैले यो देख्छु, म हमेसा एउटै कुरा देख्छु, हाम्रो सेवकाई संसारभरि फैलिएको म यो देख्छु, हाम्रो सेवकाई जग्गा जग्गामा चर्चित भएको म यो देख्छु।
Hallelujah. Yes. Hallelujah. Amen. Yes. Yes. Praise the Lord. Hallelujah.
किनभने मैले बुझेको छु प्रभुले मलाई दिएको अधिकार के हो भनेर, प्रभुले मलाई दिएको अधिकार के हो भनेर।
Yes.
यसकारण त हामी आज धेरै ठाउँमा पुगेका छौँ। हामी लप्चूमा छौँ, हामी सिक्किममा छौँ, हामी आसाममा छौँ, हामी भुटानमा छौँ, हामी नेपालमा छौँ, 5वटा ठाउँमा छौँ।
Hallelujah.
हेर्नुहोस् त, Still अहिले अब थोरै दिनमा हामी धेरै ठाउँमा जाँदैछौँ।
Hallelujah. Yes.
वाह, के यो कम्ती हो?
Amen.
यो कम्ती हो?
होइन।
यो कसरी हो? यो अधिकार प्रभुले दिनुभएको अधिकार।
Yes.
विश्वासी तपाईँ र म जब विश्वास गर्छौँ, यो विश्वासीको अधिकार। जब एउटा व्यक्तिले कुरा बुझ्दा यति हुन्छ भने अब यत्तिको जनले कुरा बुझ्ने हुन्छ भने कतिको हुन्छ सोच्नुहोस्। यसले गर्दाखेरि अब आउँ मण्डली हामी खडा हौँ कि हामी हाम्रो अधिकारलाई प्रयोग गरौँ। प्रभुले मलाई के अधिकार दिनुभयो? अब हामी अधिकारलाई हेरौँ, उसले के गर्दैछ, उसले यस्तो गल्ती गरेर छोडिदिउँ, लिभ it. अब अधिकारलाई युज गरौँ। हामीले अस्ति सुनेका छौँ, कर्मचार जानेहरू, आत्माको सम्मेलनमा जानेहरूले सुनेको छ, हामी चाहिँ को हौँ? आत्मा हो।
Yes.
हाम्रो लडाइँ चाहिँ आत्माको लडाइँ हो, शरीरको होइन।
Hallelujah. Yes. Amen.
हाम्रो लडाइँ चाहिँ के हो?
आत्माको लडाइँ हो, शरीरको होइन।
आत्माको लडाइँ हो, शरीरको होइन। अब उसले गल्ती गर्दैछ भने यसरी लडाइँ गरौँ, ए शैतान, त्यो मेरो मान्छे हो, त्यो मान्छेलाई तैँले कसरी यस्तो गर्न लाग्छ?
Hallelujah.
भाग भन्दाखेरि त्यो मान्छेले गर्नै छोड्छ।
Hallelujah. Yes.
Example दिन्छु तपाईँलाई म एउटा घटना। एकजना मान्छेले, नाम भन्दिनँ, एक दिन एकजना मान्छेले मसँग लुकेर बोयफ्रेन्ड बनाएको रहेछ। एक वर्ष जति भइसकेको रहेछ, मलाई थाहै छैन, मलाई थाहै छैन। मलाई एक दिन अचानक थाहा भयो, बेलुका कसैलाई नथाहा पाइकन मैले यसरी प्रार्थना गरेँ, प्रभु यस्तो कुरा अरे मैले सुन्दैछु, त्यो तपाईँबाट हो कि होइन म जान्दिनँ। तपाईँबाट होइन भने चाहिँ I cancel in the name of Jesus मात्रै भनेको। भोलिपल्ट पर्सिपल्ट त सल्लाह सुलह कता के हो थाहै पाएन मैले भन्छ, मैले थाहै पाइनँ भन्छ।
Hallelujah. Yes. Hallelujah.
ल हेर्नुहोस्, के भएर हाम्रो सम्बन्ध छोडियो थाहै छैन भन्छ उसले मलाई।
Hallelujah.
के भएर त्यो केटाले मलाई छोड्यो, मैले उसलाई छोडेँ थाहै छैन भन्छ उसले। कसले छोड्यो भनेर म घरिघरि सोधेर जिस्काउँछु, औ तिमीहरूको के भयो भनेर जिस्काउँछु म।
Hallelujah.
तिमीहरूको के भएको, के भयो त्यस्तो भनेर जिस्काउँछु। उसले भन्छ खोइ के भयो भयो, बेलुका त राम्रै बात गरेर सुत्यो, बिहान उठ्दाखेरि त छैन, के भयो भयो भन्छ।
Hallelujah.
ल जा भयो।
Woo!
प्रिय, जब हामी अधिकारमा खडा हुन्छौँ नि, जब हामीले अधिकार बुझ्छौँ नि, यस्तो घटना त मेरोमा कति छ कति छ, यस्तो घटना त मेरोमा कति छ कति छ।
Yes.
म बस्नु त लप्चोमा बस्छु, तर म नेपालमा पनि त्यो लडाइँ लड्छु। म बस्नु त लप्चोमा बस्छु, म लडाइँ आसाममा पनि लड्छु।
Yes.
म बस्नु त लप्चोमा बस्छु, सिलगढीमा अहिले फिलहाल बस्छु, आत्मामा म भुटानमा पनि लडाइँ लड्छु, किनभने हाम्रो मण्डली के छ त्यहाँ पनि छ।
Yes. Yes. Hallelujah.
यस कारणले प्रिय हो, म एकजना व्यक्तिले गर्दा यति हुन्छ भने हामी यतिकाजना व्यक्तिले गर्ने भने झन् कतिजना हुन्छ।
Yes.
हाम्रो मण्डली अहिले प्रभुले अमेरिकामा लैजानु भएको छ, म आत्मामा अमेरिकामा पनि लडाइँ लड्छु।
Yes. Hallelujah.
हाम्रो मण्डली इजरायलमा छ, म आत्मामा हाम्रो मण्डलीको लागि आत्मामा लडाइँ इजरायलमा पनि लड्छु।
Yes. Hallelujah.
अब हामी यति मण्डली मिलेर लड्यौँ भने झन् कति शक्तिशाली हुन्छ।
Yes.
प्रिय, यो विश्वासीको अधिकार हो। यो के हो? विश्वासीको अधिकार। हरेक विश्वासी, केवल पास्टरको अधिकार भनेको होइन मैले। जसले प्रभु येशूलाई म उद्धारकर्ता भनेर मान्छु, स्वीकार गर्छु, विश्वास गर्छु, यो मेरो मुक्तिदाता हो भनेर जसले विश्वास गरेको छ त्यो व्यक्तिको अधिकार। एउटा सानो नानीको पनि हो अनि ठुलो मान्छेको पनि हो, पास्टरको पनि हो, अगमवक्ता देख्नु भएन हिजो अस्ति, उहाँको पनि हो, तपाईँको पनि हो।
Yes.
केवल पास्टर सेवाकाई गर्ने मान्छेको मात्रै होइन, विश्वास गर्ने मान्छेको। त्यही भएर म भन्दैछु विश्वासीको के अधिकार, विश्वासीको अधिकार।
अधिकार. अधिकार.
कुरा बुझ्नुहुँदैछ?
Yes.
तपाईँको जीवनमा के कमजोरी छ? तपाईँले के गर्न सक्नु भएको छैन भन्नुहोस्। म विश्वासी हो, मलाई प्रभुले अधिकार दिनुभएको छ, येशूको नाउँमा जे प्रब्लम छ तपाईँले बात गर्नुहोस्। आज भन्नुहोस्, भोलि भन्नुहोस्, पर्सि भन्नुहोस्, तपाईँलाई थाहै नभए त्यो गइसकेको हुन्छ।
Yes.
100% guarantee, 100% guarantee दिन्छु, किनभने मेरो प्रभुको ग्यारेन्टी हो त्यो, मेरो ग्यारेन्टी होइन। यसले गर्दा प्रिय हो, मैले सक्दा तपाईँहरूले किन सक्दैन? मैले अघि भने त म चिठी पढ्न नसक्ने मान्छे, एकजना मान्छेको अगाडि चिठी पढ्न नसक्ने मान्छे आज यत्रोजना मान्छेको अगाडि बोल्दैछु, यत्रोजना मान्छेको अगाडि बोल्दैछु। 2017, 18, 19, 20 तिर त म खुल्ला ओपन ग्राउन्डमा प्रचार गर्थेँ, तपाईँहरूलाई थाहा छ त। एउटा माइक यहाँ बोकेर यसरी ओपन ग्राउन्डमा प्रचार गर्थेँ, गल्लीहरूमा प्रचार गर्थेँ त, तपाईँहरूलाई थाहा छ त। कसरी सम्भव भयो? विश्वासीको अधिकार, प्रभुको कारणले, प्रभुले दिएको अधिकारको कारणले, प्रभुले दिनुभएको हिम्मतको कारणले। हाम्रो हिम्मत, हाम्रो अधिकार, हाम्रो शक्ति को हुनुहुन्छ?
Prabhu.
परमेश्वर हुनुहुन्छ, प्रभु हुनुहुन्छ।
Yes.
तपाईँ र मलाई एउटै अधिकार, शक्तिशाली अधिकार, शक्तिशाली हतियार चाहिँ प्रभुले के दिनुभएको छ? उहाँको आफ्नै नाउँ, येशूको नाउँ दिनुभएको छ।
Yes.
अनि त्यो येशूको नाउँमा हामी के गर्न सक्छौँ? लडाइँ गर्न सक्छौँ। अनि येशूको नाउँभन्दा उच्च नाउँ कोही पनि छैन।
Yes.
येशूको नाउँभन्दा उच्च नाउँ, येशूको नाउँभन्दा ठुलो नाम कुनै पनि छैन दुनियाँमा, न त स्वर्गमा।
Yes.
येशूको नाउँ सबैभन्दा ठुलो नाउँ, येशूको नाउँ सबैभन्दा उच्च नाउँ। अनि उहाँको नाउँमा हामी जे भन्छौँ त्यही हुन्छ, त्यही हुन्छ।
Hallelujah. Yes. Hallelujah.
हिजो अस्ति हेर्नुभयो त, छोटो खुट्टा थियो, के भयो जानेहरूले? भन्नुहोस् त, जानेहरूले के भयो? यत्रो छोटो खुट्टा थियो एकजना मान्छेको, के भयो? बराबर भयो। भयो कि भएन? कि मैले कथा बोलेको?
भयो। हे।
तपाईँहरूले भन्नु है, मैले कथा बोलेको?
Yes. होइन।
आँखा अगाडि भएको हो, भोलि पर्सि भिडियोमा आउँछ, भिडियोमा गरेको भोलि पर्सि भिडियोमा आउँछ।
हो। यस।
स त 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 बढेर ठ्याक्कै भयो। येशूको नाउँमा हुँदैन भएको कुरा पनि के हुँदो रहेछ?
हुन्छ।
सृष्टि हुँदो रहेछ। That's power. यसकारण येशू नाउँ शक्तिशाली नाउँ। कहाँ त्यति सजिलो खेलाँची गरेर बित्थाको कथा गरेको होइन त। हिजो पनि यीशु थियो, आज पनि यीशु छ, भोलि पनि यीशु हुन्छ।
यस।
कथा भनेको होइन। नभए कसले त्यो खुट्टा बराबरी पारेर देखाएको छ अहिलेसम्म दुनियाँमा छ त?
छैन।
यस कारणले गर्दाखेरि प्रिय, यो चाहिँ तपाईँले पनि गर्न सक्नुहुन्छ, मैले पनि गर्न सक्छु, सबैजनाले गर्न सक्छ।
यस।
त्यो चाहिँ कसरी? जब अधिकारलाई बुझ्छौँ हामी, विश्वासीको अधिकारलाई बुझ्छौँ हामी। एटिएममा गएर उभिँदाखेरि त्यहाँ पैसा निस्किन्छ?
निस्किँदैन।
अकाउन्टमा पैसा पनि छ, एटिएम कार्ड पनि छ, तर एटिएमको अगाडि उभिँदा पैसा निस्किन्छ? के गर्नुपर्छ एटिएम निकाल्दा?
निस्किँदैन।
पैसा निकाल्दा एटिएम हाल्नुपर्छ कार्ड, त्यहाँदेखि पिन हाल्नुपर्छ, त्यहाँदेखि बल्ल के हुन्छ?
कार्ड डाल्नुपर्छ,
निस्किन्छ पैसा।
पैसा निस्किन्छ।
त्यही गरेर तपाईँ र मैले विश्वासी हुने बित्तिकै हुँदैन सबै कुरो। विश्वासी भइसकेपछि मलाई अधिकार परमेश्वरले के दिएको रहेछ सबैभन्दा पहिले जान्नुपर्छ। जानिसकेपछि त्यो कुरामा हिँड्न थाल्नुपर्छ। म त विश्वासी, मलाई प्रभुले विश्वासीको अधिकार दिनुभएको छ, मलाई मुर्दाहरू जिउँदो पार्ने अधिकार दिएको छ, गरिबीमाथि अधिकार दिनुभएको छ, रोग श्रापमाथि अधिकार दिनुभएको छ। म त्यसलाई अधिकार गर्न सक्छु येशूको नाउँमा जब गर्न सुरु गर्छु। That can happen. त्यहाँ हुन्छ, त्यहाँ के हुन्छ? हुन्छ। यसले गर्दा प्रिय, यो शङ्का गर्ने कुरा होइन। You can try, हिँड्न सुरु गर्नुहोस्, ट्राई गर्नुहोस्, हुँदो रहेछ कि रहेन रहेछ। बाइबलमा एकजना मान्छे छ, गिदोन भन्ने मान्छे। बाइबलमा एकजना गिदोन भन्ने मान्छे छ। त्यो गिदोन भन्ने मान्छेलाई जब परमेश्वरले बोलाउनु भयो, तपाईँ नै हो प्रभु भनेको छ सुरुमा। प्रभुले हो भन्नुभएको छ। यदि तपाईँ नै हो भने म एउटा ऊन ल्याउँछु, भेडाको ऊन, यो ऊन राख्छु, यो ऊन चाहिँ नभिजोस् शीतले, त्यो ऊनदेखि बाहिर बाहिरको एरिया मात्रै भिजोस् है त, त्यहाँदेखि म जान्दछु हो भने चाहिँ भनेर। त्यस्तै भएको छ। फेरि भोलिपल्ट उसलाई चित्त बुझ्दैन, होइन होला हौ, यो त एउटा मिराकल भएको होला, त्यत्तिकै केही होला भनेर सोचेर उसले त्यसो भए अब यो बाहिर बाहिरको इलाका चाहिँ भिज्नु हुँदैन, तर यो ऊन मात्रै भिजेको हुनुपर्छ भनेको छ। त्यस्तै भएको छ। निचार्दा पानी आएको छ त्यो ऊनमा, ऊनबाट निचार्दा पानी आउँछ। शीतमा बाहिर राखेको ठाउँमा त्यो यति मात्रै भिजेर अरू चाहिँ भिज्दैन। What is that? This is the God. परमेश्वर तपाईँ र मलाई पनि त्यो अधिकार दिएको छ। गिदोनले पुरानो नियममा गर्न सक्दा नयाँ नियममा किन गर्न सक्दैन? गिदोनसँग त प्रभु हुन्थेन, ऊ सँगसँगै हिँड्थेन। आज नयाँ नियममा तपाईँ र मसँग प्रभु सँगसँगै हिँड्छ। गिदोनसँग सधैँभरि बस्नको लागि प्रभु आउँथेन, तर नयाँ नियममा प्रभु तपाईँ र म भित्रै छ। स्वर्गमा प्रभु भन्नु पर्दैन।
यस।
आज त नयाँ नियममा तपाईँ र मसँगै हुनुहुन्छ उहाँ। झन् कति शक्तिशाली जीवन छ हाम्रो। We can that love, we can that प्रिय, हामी त्यो गर्न सक्छौँ। यसले गर्दा आउँ हामी सबैजना खडा हौँ, एकछिन हामी घोषणा गरौँ। तपाईँलाई के कुरामा कमजोरी भइराखेको छ, आउँ घोषणा गरौँ। हामी जे बुझ्नुभयो तपाईँहरूले। हा लाफोसिने मान्थारा ब्लोखा भेले ब्रोसा लाबाठाराबा। परमेश्वर हामी तपाईँलाई धन्यवाद दिन्छौँ, हामीले कुरा बुझ्यौँ प्रभु, तपाईँले हामीलाई अधिकार दिनुभएको रहेछ, हामीले कुरा बुझ्यौँ। मुखले घोषणा गर्नु, चुप लागेर नबस्नुहोस्। जे कुराको लागि तपाईँलाई घोषणा गर्न मन लाग्छ गर्नुहोस्। ओ रे बाबा सेखा टाला, तपाईँ बिमारी हुनुहुन्छ, बिमारीमाथि अधिकार गर्नु।
हालेलुया। यस।
तपाईँ गरिब हुनुहुन्छ, गरिबीमाथि अधिकार गर्नु। तपाईँसँग पैसा छैन, पैसामाथि अधिकार गर्नु। तपाईँसँग दुःख छ, दुःखमाथि अधिकार गर्नु। के छ तपाईँमा कमी घटी, त्यसैमाथि अधिकार गर्नु।